लेखकज्यू, हाम्रो यो वज्रयान महासङ्घका पदाधिकारीज्यूहरू, उपस्थित भद्रमहिला तथा सज्जनवृन्दज्यूहरू, सर्वप्रथम त आज जुन कान्तिपुरका महाविहार र विहारहरू पुस्तकको लोकार्पण कार्यक्रममा मलाई बोलाउनु भएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। म वास्तवमा वज्रयानको त कुरै छाड्नुहोस्, बुद्धिज्मको बारेमा पनि पढेको त छु धेरै, तर विज्ञ त पटक्कै पनि होइन। म जापानमा बस्दाखेरि विशेष गरेर यसमा चाहिँ मेरो चाख बढ्यो तपाईँको। अब जापानमा पनि बुद्धिज्म भन्छ, तर बुद्धिज्म भने पनि विभिन्न किसिमका त्यहाँ बुद्धिज्म कल्टहरू पनि त्यहाँ चाहिँ आएको देखिन्छ तपाईँको। जापानमा बुद्धिज्म र सिन्टोइजम भन्छ तपाईँको, अलिकति यो प्रकृतिलाई पूजा गर्ने त्यो सँगसँगै जान्छ। त्यहाँको राजपरिवारको धर्म चाहिँ सिन्टो हो। साधारण जनताहरूले चाहिँ सिन्टोलाई अब यो घरको शिलान्यास गर्दाखेरि मलाई पनि बोलाउँथ्यो कोही कोही बेला, शिलान्यास गर्दाखेरि सिन्टो धर्मअनुसारको उनीहरूको चाहिँ शिलान्यास हुन्थ्यो। यो रुखको पातहरू राखेर अनेक गरेर त गर्थ्यो। तर अरू कुरामा फेरि बुद्धिज्ममा उनीहरूको चाहिँ झुकाउ छ। अब वास्तवमा एउटा कुरा म त्यहाँ हुँदाखेरि मलाई एउटा गढेको कुरा त के छ भने चाहिँ कति जापानिजहरूलाई चाहिँ सिद्धार्थ गौतम, भगवान् सिद्धार्थ गौतम चाहिँ यहाँ जन्म भएको, नेपालमा जन्म भएको पनि थाहा छैन। म हिरोसिमाको मेयरलाई भेट्नु जाँदाखेरि कुरा गर्दाखेरि उसले के भन्यो भने, ओहो राजदूत ज्यू, तपाईँले गर्दाखेरि चाहिँ मलाई आज ठुलो ज्ञान मिल्यो, ठुलो ज्ञान मिल्यो, यो उमेरमा मलाई ठुलो ज्ञान मिल्यो। के मिल्यो भन्दाखेरि मलाई चाहिँ भगवान् गौतमज्यू चाहिँ यहाँ नेपालमा जन्मेको भनेर थाहा थिएन, किनभने उनको टेक्स्ट बुकमा चाहिँ त्यो लेखेको छैन। त्यस कारण राजदूत भएर जाँदाखेरि चाहिँ हामी जेमा ट्रेडको बारेमा बोलोस् अथवा कमर्सको बारेमा बोलोस्, शिक्षाको बारेमा बोलोस्, नेपाल जापानको रिलेसनमा बोलोस्, दुईवटा कुरो त हामी छाड्दै छाड्दैनौँ। एउटा चाहिँ सगरमाथा नेपालमा छ, नेपालको हो यो, उनीहरूले त्यो पनि थाहा छैन उनीहरूलाई। अर्को चाहिँ भगवान् बुद्धको जन्म चाहिँ नेपाल हो, लुम्बिनी हो भन्ने। त्यसै बखतमा चाहिँ एकचोटि चाहिँ एउटा ठुलो एक्जिबिसन भएको थियो, Treasure of Asian Buddhist Art भनेर चाहिँ एउटा ठुलो एक्जिबिसन भएको थियो, निकै राम्रोसँग ब्रिटिस म्युजियमबाट पनि लिएर आएको, पाकिस्तानबाट लिएर आएको, ठुल्ठुलो निकै प्रभावशाली एउटा चाहिँ एक्जिबिसन त्यहाँ आयोजना गरेको थियो। त्यो एक्जिबिसनको अगाडिपट्टि चाहिँ के लेखेको छ भने प्रिफेसमा त Buddha was an Indian prince भनेर लेखेको थियो। मलाई आयो त्यो आयो, आउने बित्तिकै त्यो आयोजक साथीहरूलाई मैले के भने भनेदेखि त्यो तपाईँहरूलाई फर्मल्ली चिठी लेखेर यसलाईको विरोध जनाउँ कि तपाईँहरूले सच्याउनुहुन्छ यो भनेपछि चाहिँ उनीहरूले होइन हामी सच्याउँछु भनेर भन्यो। तखर चाहिँ Buddha was born in Lumbini भनेर लेखेको थियो, तखर चाहिँ ब्राकेटमा चाहिँ प्रेजेन्ट डे नेपाल भनेर लेखेको थियो। त मैले फेरि भने तपाईँको Buddha was born in Lumbini Nepal मात्रैको भनेर सिद्धिहाल्यो, प्रेजेन्ट डे नेपाल भन्ने नै के हो र तपाईँको पहिला बुद्ध जन्मिँदाखेरि त तपाईँको भारत भन्ने नै इन्डिया भन्ने नै थिएन नि तपाईँको, इन्डिया भन्ने त पछि आएको यो भारतवर्ष भन्थ्यो के भन्थ्यो तपाईँको भनेर जे होस् उनीहरूले चाहिँ सच्यायो। त्यस कारण धेरै त्यहाँ चाहिँ जानकारी छैन। तर मेरो बैठकमा चाहिँ एउटा तपाईँको पौवा राखेको थियो, बडा आकर्षक पौवा एउटा थियो, महाचक्र कालचक्र होला त्यो, उहाँको एउटा ठुलो एउटा पौवा थियो तपाईँको।
भगवत चक्र होला, भगवत चक्र।
मानिसहरू चाहिँ बडा आकर्षित भएर मलाई सोध्थ्यो, त्यसको बारेमा मैले अलिक पढेको थिएँ। अब उनीहरूले चाहिँ कतिले चाहिँ अब भन्छ नि, अब थेरावादा बुद्धिज्मको बारेमा धेरैलाई थाहा छ, तर वज्रयानको बारेमा चाहिँ धेरै कम्तीलाई पनि थाहा छ, मात्रै थाहा छ। मैले पनि अलिअलि पढेको चाहिँ अलिक गेल्नरहरू, डेभिड गेल्नरहरू पढेको थिएँ। र अहिले एउटा तपाईँहरूले पनि हेर्नु भएको होला, एउटा गजबको यो युनिभर्सिटी, यो डिना बाङदेल कहाँ थियो युनिभर्सिटी, कुन बाङ
सुरुमा चाहिँ नि ओहायो स्टेट युनिभर्सिटी।
एउटा यो एउटा।
सिकागो युनिभर्सिटी होइन के एउटा युनिभर्सिटी इलिनोइस हो कि केले एउटा त ठुलो एउटा किताब निकालेको छ। वास्तवमा चाहिँ यो मेरो विचारमा वज्रयान तान्त्रिक बुद्धिज्मको त्यहाँ इमेजेसहरू राखेको छ र ब्युटिफुल, साह्रै राम्रो चाहिँ त्यहाँ सरल भाषामा बुझ्ने, हामी जस्तोले बुझ्ने, यहाँहरूले धेरै बुझ्नु भएको छ, बुझ्ने खालकोले चाहिँ यो बुद्धिज्म, तान्त्रिक बुद्धिज्म, यो जम्मैको बारेमा त थेरवाद जम्मैको बारेमा चाहिँ राम्रो एउटा त्यहाँ डिस्क्रिप्सन आएको छ त्यहाँ चाहिँ। अब एउटा कुरा चाहिँ धेरै मानिसलाई थाहा नभएको त कस्तो लाग्छ भने जुन हामीले यो बुद्धिस्ट आर्ट भनौँ न तपाईँको बौवाहरूमा हामी देख्छौँ, त्यसको सिम्बोलिक माने चाहिँ धेरैलाई नै थाहा नै छैन। अब मलाई पनि धेरै थाहा छैन, अलिअलि पढेर अलिअलि अलिअलि कुरा गर्थ्यो। हाम्रो त्यहाँ जापानमा पनि साथीभाइहरूसँग भेट्दाखेरि यो के कसो हो भन्ने कुरा त यो मिनिङ यो हो, तरवार समातेको मतलब ज्ञानको यो हो, सर्प भनेको यो हो, यो उहाँले समात्नु भएको यो सिम्बोलिक मानिसहरूलाई बुझाउनुको लागि भनेर चाहिँ यो चाहिँ सिम्बोलिक किसिमले चाहिँ बनाएको हो भन्ने कुराहरू चाहिँ त्यहाँ कुरा हुन्थ्यो तपाईँको। त जे होस्, अब यो मेरो विचारमा चाहिँ वज्रयानको बारेमा चाहिँ अलिअलि फाटफुट लेखहरू गेल्नरहरू यताउता, डेभिड गेल्नर यताउता भएको छ, तर त्यति थेरावादा बुद्धिज्मको त्यतिको भएको छैन। अहिले उहाँले पनि भन्नुभएको छ यो युनिभर्सिटीमा पनि खास पढाइ हुन्न भनेर, त्यसको लागि पनि यो सहयोग गर्छ भनेर उहाँले लेख्नु भएको छ यो कुरा। अब यो पुस्तकमा चाहिँ खालि त्यो बिहार महाविहारको बारेमा त छ, त्यो बाहेक पनि बुद्धिज्म, थेरावादी बुद्धिज्म, त्यस्तै गरेर तपाईँको महायान बुद्धिज्म, मैले चाहिँ पहिला महायानमै लिन्थेँ तपाईँको यो वज्रयानमा, होइन वज्रयान छुट्टै आएको छ भन्ने कुरा, वज्रयानको टिबेटन बुद्धिज्ममा इन्फ्लुएन्स, यसको बारेमा चाहिँ धेरै नै एउटा त्यहाँ ज्ञानप्रदक पुस्तक लेख्नु भएको छ उहाँलाई। त्यस कारण म उहाँलाई चाहिँ धेरै धेरै नै बधाई दिन्छु। एउटै मेरो एउटा कमेन्ट के छ भने चाहिँ अलिकति धेरै उहाँको धेरै इन्फर्मेसन छ त्यहाँ, धेरै नै इन्फर्मेसन छ। त्यो इन्फर्मेसनलाई चाहिँ यदि हामीले अझ परिश्रम गरेर चाहिँ यसलाई चाहिँ अलिकति राम्रोसँग अर्गनाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन त उहाँकोमा फुट नोट्स पनि छ, धेरै फुट नोट राम्रोसँग फुट नोट राख्नु भएको छ र अझ बिब्लियोग्राफीहरू पनि बनाएर चाहिँ यसलाई बनाउनु सकेछ भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब पुस्तक निकाल्नलाई चाहिँ यत्रो मद्दत गर्नुभयो उहाँ दातालाई पनि म सराहनीय गर्छु। र जुन यो वज्रयान महासङ्घ छ प्रकाशनको लागि उहाँ सक्रिय गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। वास्तवमा वज्रयानको बारेमा चाहिँ अझ बाहिर चाहिँ धेरै आउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ। अब त्यहाँ धेरै अड्कलबाजीहरू छ, यो किन चाहिँ बाहिर आएन धेरै चाहिँ भन्दाखेरि चाहिँ कसैले भन्दाखेरि चाहिँ कति वज्रयानको जुन पूजाहरू छ त्यो पूजाहरू चाहिँ पब्लिक डिस्प्लेको लागि होइन, यो एकदमै यो चाहिँ बडा आफ्नै किसिमको हुन्छ, यो बाहिर पब्लिकको लागि होइन, त्यस कारण यो धेरै एक्सप्लेन गर्नु सक्दैन भन्ने कुराहरू चाहिँ गेल्नेहरूको बारेमा चाहिँ ऊ छ। तर जे होस्, अब अहिले मैले त्रिरत्नजीको मेरै साथी हो त भाइस चान्सलर त्रिरत्न मानन्दजी, उहाँको पनि पढ्दाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भने अब यङ यो बुद्धिज्ममा इन्ट्रेस्ट भएको स्कलर्सहरूले चाहिँ, यङ बुद्धिस्ट स्कलरहरूले चाहिँ यसमा पनि कलम बढाइराख्नु भएको छ उहाँहरूले चाहिँ भन्ने छ। मलाई मेरो विचारमा चाहिँ अब सबभन्दा ठुलो ज्ञानै हो। अब अलिकति त्यो अन्धकारको पर्दा चाहिँ अलिकति पन्छाएर चाहिँ वज्रयान सम्बन्धी चाहिँ मेरो विचार, किनभने नेपालको ठुलो परिचय पनि हो वज्रयान भनेको तपाईँको। यसको बारेमा चाहिँ अझ यस्तै खालको पुस्तकहरू आएछ भने चाहिँ मेरो विचारमा धेरै राम्रो हुन्छ जस्तो लाग्छ। मैले चाहिँ के पनि भनिरहेको छु भने हाम्रा केटाकेटीहरू विशेष गरेर भन्नुहोस् न युनिभर्सिटीको अगाडि अगाडि पढ्ने, अगाडि जाँदै जाँदै गएको केटाकेटीहरूलाई पनि धेरैलाई ज्ञान छैन। मैले वज्रयानको बारेमा मात्रै भनेको होइन, नेपाल सम्बन्धी नै ज्ञान छैन। मैले त के भन्छु भने नेपालप्रति हाम्रो केटाकेटीहरूलाई उत्साहित गराउनुपर्छ, स्कुलदेखि नै युनिभर्सिटी जम्मैमा उत्साहित गर्नुपर्छ। उत्साहित गर्नु त कता कता परिचय पनि गराउँदैन हामीले चाहिँ। केही वर्ष अगाडि चाहिँ मेरोमै घरमा चाहिँ एकजना निकै मेरो निकै ठुलो परिवारको एकजना महिला आउनुभएको थियो। उहाँले आफ्नो नातिनीलाई लिएर आउनुभएको थियो र उहाँले भन्नुहुन्थ्यो, सर मेरो नातिनी चाहिँ अमेरिका पढ्नु जाँदैछ र केही कुरा भनिदिनु पर्यो भनेर भन्नुभयो।
र कहाँ पढेको भन्दाखेरि चाहिँ इन्डियाको कुडाई कनालमा पढेको। कुडाई कनाल भनेको one of the most expensive school हो तपाईँको, असाध्यै राम्रो स्कुल हो। त्यस्तै खरसाङ दार्जिलिङ पढेको रहेछ। कुरा गर्दाखेरि मैले भक्तपुरको कुरा गर्दाखेरि चाहिँ त्यो बिचरा त्यो ठिटी केटी तपाईँको अमेरिका जाँदैछ, she has never been to Bhaktapur. तबखेरि मैले उहाँको बजैलाई चाहिँ खुबसँग गाली गरेँ, तपाईँले यसरी पठाउनुहुन्छ, उहाँ उसले आफ्नो रुटै नबुझिकन। यहाँ समस्या अहिले के भयो भने चाहिँ केटाकेटीहरू जहाँ गयो जाँदाखेरि चाहिँ रुट नबुझिकन जाँदाखेरि चाहिँ उनीहरू त्यहाँ गएर चाहिँ रुटलेस हुन्छ तपाईँको। हु are we, हामी को हो त, हाम्रो रेफरेन्स पोइन्ट के हो त? उनीहरूको उताको सभ्यता अथवा उनीहरूको कुनै संस्कृति देख्दाखेरि चाहिँ एउटा रेफरेन्स पोइन्ट हुन्थ्यो नि, हाम्रोमा त यो देशमा यस्तो छ, हाम्रोमा यस्तो छ, यहाँ कस्तो हो, त्यो बुझ्दै नबुझिकन शून्यतामा जान्छ उनीहरू। त्यो चाहिँ सबभन्दा खतरा हो। त्यसैले केही त यहाँहरूलाई थाहा होला, मैले अहिले के जोड दिइरहेको छु भने चाहिँ 11 र 12मा पनि नेपाल मात्रै भनेको छैन, तपाईँको लिबरल आर्ट कन्टेन्ट पनि हुनुपर्छ। त्यो मानिसहरू चाहिँ पछि गएर त्यो हाम्रो विद्यार्थीहरू चाहिँ पछि गएर मेडिकल लाइनमा जाओस् अथवा इन्जिनियरिङ लाइनमा जाओस्, टेक्निकल लाइनमा जाओस्, जे भए पनि अलिकति लिबरल आर्ट कन्टेन्ट त थाहा हुनुपर्छ है। हाम्रो सभ्यता, हाम्रो संस्कृति, यो समाज, इतिहासको बारेमा चाहिँ अलिकति थाहा हुनुपर्छ। केटाकेटीहरू जेसुकै पढोस् भन्ने विषयले गइरहेछ। यही सन्दर्भमा चाहिँ यो जुन आज पुस्तक लोकार्पण भएको छ, यसको लागि म विशेष गरेर चाहिँ हाम्रो लेखकज्यूलाई राजेन्द्रमान बज्राचार्यज्यूलाई जुन मिहिनेत साथ उहाँले निकाल्नु भएको छ, यो ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अब यो चाहिँ अझ यो त पहिलो संस्करण भयो, अब अझ पछि बिब्लियोग्राफी लेखेर अझ अलिकति यो टेक्स्ट बुक टाइपको पनि आउनु पर्यो तपाईँको। त यो चाहिँ मेरो विचारमा विश्वविद्यालयहरूमा पनि यो राखेछ भने चाहिँ यसले धेरै नै दिन्छ। मलाई पनि यसले धेरै चाखबाट अझ यसले गर्दाखेरि मैले गेलनरको किताबहरू पढेँ। त्यही जुन ठुलो एउटा हाम्रो टिना बाङ्देलले लेख्नु भएको एउटा यो ठुलो एउटा क्याटलग छ, त्यो पढेँ मैले। यसलाई धेरै मलाई चाहिँ इन्ट्रेस्ट भयो तपाईँको, अझ म पढ्छु होला। त्यस कारण उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु र बधाई पनि दिन्छु। यहाँहरूले बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथिज्यू श्री केदार भक्त माध्यमजीले एकदमै बुद्ध धर्मको बारेमा विदेशमा वा नेपालको बारेमा विदेशमा नेपाललाई हेर्ने दृष्टिकोण के छ भन्ने कुराहरू उहाँले छर्लङ्ग पार्नुभएको छ। र हामी नेपालीहरू नेपालका छोराछोरीहरू विदेशमा जान्छन्, विदेशमा पढ्न भनेर जान्छन्, तर नेपालको सम्बन्धी केही पनि इन्फर्मेसनहरू नेपाल बोकेर जाँदैन, आफू व्यक्ति मात्र जाँदो रहेछ। नेपाल जाँदैन, नेपालको कल्चर जाँदैन, नेपालको संस्कृति जाँदैन, नेपालको भाषा लाँदैन, नेपालको लिपि लाँदैन। भन्दाखेरि आफू एक्लै मात्र गएर त्यहाँ नेपालको रिप्रेजेन्ट हुनेवाला छैन र नेपाललाई चिनाउने अवस्था पनि छैन। र त्यसै गरी अब हामी कार्यक्रममा लगभग अन्तिम चरणमा छौँ र यो कार्यक्रममा अब म आजको कार्यक्रममा जुन यो पुस्तक लोकार्पण भयो र पुस्तक लोकार्पण गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, यसमा जुन अर्थव्यवस्थाबाट चाहिँ यो भूमिका निर्वाह गर्ने र यो पूर्णरत्न बज्राचार्यका सम्पूर्ण परिवारहरूलाई खादा अर्पण गर्नको लागि, खादा बढाउनको लागि म आजको कार्यक्रममा त्रिरत्न बज्राचार्यजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र निलिस्माजीलाई पनि सहयोगी भूमिका निर्वाह गर्नको लागि म अनुरोध गर्न चाहन्छु र आजको कार्यक्रमका दाताका परिवारहरूलाई खादा अर्पण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो खादा अर्पण गर्ने कार्यक्रम पनि हुँदै गर्छ र एउटा सानोतिनो कुरा पनि मलाई भन्न मन लागेको छ। आजको कार्यक्रममा यहाँहरूको गौरवमय उपस्थितिलाई म एकदमै सम्मान गर्न चाहन्छु र आजको कार्यक्रममा एउटा तपाईँलाई कुरा थाहा होला, तपाईँलाई निमन्त्रणा कार्ड आएको थियो, निमन्त्रणा कार्ड आएको थिएन, निमन्त्रणा कार्ड आएको थिएन तैपनि तपाईँहरूको उपस्थिति एकदमै गौरवमय उपस्थिति छ, एकदमै सशक्त उपस्थिति छ। र कारण के त भन्दाखेरि हाम्रो फेसबुक सामाजिक सञ्जाल फेसबुकको मार्फत यहाँले सूचना प्राप्त गर्नुभएको छ र राजेन्द्र मान बज्राचार्यले पनि एउटा एक्सपेरिमेन्ट जस्तै गर्नुभएको छ र उहाँ यसमा पनि सफल हुनुभएको छ। किताब लेख्ने काममा सफल हुनु आफ्नो ठाउँमा छ, तर निमन्त्रणा कार्ड बिना पनि यति ठुलो उपस्थिति, त्यो पनि समयमै 9 बजे नै कार्यक्रम सञ्चालन गर्ने भनेका थियौँ। 2-4 मिनट भन्ने चिज त जता पनि प्लस माइनस फ्लक्चुएसन भइहाल्छ, तर अरू अरू कार्यक्रममा तपाईँ जानुभयो भने 9 बजे बोलाएको हुन्छ, कार्यक्रम सुरु गर्ने बेला भएको छ, तर त्यहाँ कोही पनि उपस्थित भएको हुँदैन। इभन आयोजकहरू पनि त्यहाँ उपस्थित भएको हुँदैन। तर हामी कार्यक्रम समयमै सञ्चालन गर्न सफल भयौँ र तपाईँहरूको समय पनि अमूल्य समय रहेको छ, धेरै समय हामी लिने छैनौँ र समय पनि निकै थोरै लिनेछौँ। र आजको कार्यक्रममा हामी लगभग अब अन्तिम चरणमा छौँ र हामीले प्रमुख अतिथिज्यूबाट मन्तव्य पनि सुन्यौँ र धेरै कुराहरू पनि हामी जानकारी प्राप्त गऱ्यौँ। र उहाँले भने जस्तै नेपाल सम्बन्धी केही कुराहरू अब तपाईँ आफ्नो लालाबालाहरूलाई, नानीहरूलाई बुझाउनुहोस्, सम्झाउनुहोस्। जतिसुकै ठुलो भए पनि नेपालको बारेमा थाहा नहुन सक्छ, नेपालको कल्चरको बारेमा, नेपालको लिपिको बारेमा, नेपालको भाषाको बारेमा जानकारी प्राप्त हुँदैन। र एउटा घटना म भन्न चाहन्छु, नेपालबाट कोही मान्छे गएको रहेछ विदेशमा, कुन चाहिँ भूमि थाहा छैन, जुन भूमि भए पनि विदेशी भूमिमा गएर लिपिको बारेमा, भाषाको बारेमा सोध्न थालेछ। अनि इन्डियामै गएछ, एकजना विद्यार्थी इन्डिया गएछ र इन्डिया जाँदाखेरि तिमी कहाँबाट आएको भन्दाखेरि म नेपालबाट आएको भन्यो। अनि तिम्रो आफ्नै भाषा होला, तिम्रो आफ्नै लिपि होला, तिम्रो आफ्नै कल्चर होला, तिम्रो लिपि के हो भनेर सोद्धाखेरि एकदमै ठाँटका साथ, गर्वका साथ लिपि लेखेर देखायो। लिपि लेखेर देखाउँदाखेरि रातो कालो मुख बनाउनु पर्यो त्यो विद्यार्थीले। लिपि के लेख्यो? देवनागरी लिपि लेख्नुभयो। अनि देवनागरी लिपि लेखिसकेपछि त्यहाँका इन्डियन भारतीय नागरिकले के भने, यो त हाम्रो देशमा चलन चल्ती हुँदै आएको लिपि हो, यो तिम्रो आफ्नै लिपि के छ, तिम्रो आफ्नै भाषा के छ भन्दाखेरि ना जवाब र जवाब छैन, लेख्न सकेन र रातो कालो मुख बनाएर फर्किनु परेको थियो। त्यो घटना पछि पनि नदोहोरियोस्। हाम्रो आफ्नै लिपि छ, आफ्नो आफ्नै भाषा छ, हाम्रो आफ्नै संस्कृति छ। त्यो आफ्नो भाषा, लिपि, संस्कृतिलाई आफूसँगै विदेशमा लगेर प्रचार प्रसार गरौँ र हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो लिपिबाट विदेशीहरू पनि केही न केही मात्रामा भए पनि लाभान्वित गर्नको लागि, उत्साहित गर्नको लागि भूमिका खेल्नुहोस्। हाम्रो लिपि यस्तो छ, हाम्रो भाषा यस्तो छ, हाम्रो कल्चर यस्तो छ भन्नेमा गर्वका साथ अरूलाई सेयरिङ गर्ने गरौँ र त्यो सेयरिङ गर्दाखेरि उनीहरूले पनि आफ्नो लिपि र भाषा सेयरिङ गर्छन्, जसको कारणले गर्दाखेरि तपाईँले पढ्न जानुभएको, अध्ययन गर्न जानुभएको विषयवस्तुभन्दा पनि धेरै ज्ञान हासिल गर्न सकिन्छ। अब आजको कार्यक्रममा हामी अब आजका लेखक तथा वज्रयान महासङ्घका अध्यक्ष राजेन्द्रमान बज्राचार्यजीलाई पुस्तक सम्बन्धी केही जानकारी प्रदान गरिदिनु हुनको लागि म निमन्त्रणा यो रोस्टममा म बोलाउन चाहन्छु र अबको आवाज हुनेछ राजेन्द्रमान बज्राचार्यको।